हेलो साथीहरू, आज चाहिँ दिदी चाहिँ मुकबाङ भिडियो लिएर आएको छु है। आज चाहिँ दिदीको चाहिँ मुकबाङ चाहिँ एकदम टिपिकल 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 हाम्रो गाउँले पाराको छ है। आज चाहिँ मसित छ काङ्गो चामल र गहुँको च्याख्ला है, मिसाएको। हेर्नुहोस्, उहाँ नि पोतो त निस्केको छ। यहाँ छ दही होइन, घरमा जमाएको दही, तिते करेला र आलु, मुसुरोको दाल र यस्तो टोक्न मन लाग्यो भने बदाम है। यति कुरा छ साथीहरू। अबदेखि चाहिँ चट्ट लाएर दिदीले चाहिँ खाना खान्छु है। दिदीको खाना खुवाइ कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला है। ल अब चाहिँ खाना बस्यो है साथीहरू। ल साथीहरू, म चाहिँ बसेँ है। अब यहाँ के के खानेकुरा देखिन्छ देखिँदैन थाहा भएन साथीहरू है। क्यामेरा अब त्यहाँ छ होइन, त्यही भएर अब बाक्लो दही हाल्ने यहाँ होइन। यस्तो नुन खान मन लाग्यो भने चाहिँ तरकारी सरकारी राख्छु, दाल साल राख्छु। तर सबैभन्दा पहिला चाहिँ यो अति क्रेभिङ भएको खानेकुरा दही र आँटो खान्छु पहिला होइन। पहिला दही र आँटो खान्छु साथीहरू। ल म पनि देखियो कि देखिएन कि त्यहाँ छ क्यामेरामा। तरकारी यहाँ छ है, तिते करेला। यो टिकटकमा के साथीहरू मान्छेहरूलाई के हुँदो रहेछ, यो मान्छेले नै हो कि यो कम्पनीले हो, त्यत्तिकै के भिडियो के त्यत्तिकै के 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 त्यो हाम्रो यो बडीको के कुनै कुनै पार्टहरू त्यत्तिकै के त्यो कपडा लगाइराखेको छ है। त्यो कपडा मेरो आमाले त बिचरा ब्रा लगाउँदैन नि त, अनि त्यत्तिकै हाम्रो आमाको कि बिचरा यस्तो यो देखाउन नहुने कुराहरू देखियो भनेर मेरो दुईटा भिडियो के उस गरिदिएछ कि के भन्छ भाइ त्यसलाई, कम्पनीले हो कि के हो कुन त्यस्तो त्यो डिलेट हानिदिने के हो साथीहरू। त्यस्तो वार्निङ दिएछ, दुईटा वार्निङ आइसिदियो। अस्ति साइक भाइ र ईश्वरको चाहिँ त्यो के स्विमिङ कस्ट्युम लगाएको फोटो एउटा थियो, त्यो राखेको र त्यो पनि आपत्तिजनक रे। अहिले आमाको फोटो नि बिचरा के आपत्तिजनक भनेर के त्यो डिलेट हान्ने, त्यो मान्छेहरूले रिपोर्ट हानेको हो कि के हो त्यस्तो, त्यो अचम्म लाग्यो मलाई त। ए अनि यहाँ टाउकोमा मेरो टावल छ साथीहरू, नेभर माइन्ड, म भर्खर खल्लो पखालेर आएको। खास आज नि त्यहाँ बाहिरको झारहरू उखाल्नु पर्यो भनेर भर्खर काम मात्र सुरु गरेको, यो पानी वार्रै दर्कियो, अनि त्यही भएर त्यहाँ छोडेर अनि यसो नुहाएर अनि आएको हो खाना खान। ल खाएँ साथीहरू, जय होस् है। मिठो। आपत्तिजनक भिडियो यो साथीहरू छ। म त फेरि मान्छे अलि अवतारी छु, भात खाने बेलामा यस्तो छ र खान्छु है फेरि। त्यसको लागि चम्चा ल्याउनै बिर्सेँ त। मिठो भएको।
ननस्टप मासु खाएको छ खाएको छ साथीहरू, मासु धेरै खाएर मलाई अस्ति त पेट दुखेर कस्तो गाह्रो हो। घरका पुरुषहरू मासु बिना भात खाँदैन फेरि हेर्नुहोस् है, कसरी पचाउन सक्दो रहेछ जस्तो लाग्छ मलाई। आत्मा नै हरर भयो साथीहरू, कस्तो खान मन लाग्यो। मैले आज नै खाएको होइन, हिजो नै यही खाएको साथीहरू, दही हालेर भतत्त 4 बजीतिर यही खाएको, बेलुका भात खाएन। अनि 5 बजीबाट आमा पार्टीको कार्यक्रम थियो है, अनि एसिदिएको होला। पेट नै अलि हल्का भयो कि हिजो यो खाएर। अटक अटक काट्ने कि पेट। यो मुङको दाल अति खान मन लागेर साथीहरू 1 किलो लिएर आएको थियो। तर यो दाल चाहिँ किनेर ल्याउने बित्तिकै छिटो छिटो खानुपर्ने रहेछ कि, एकदम सेन्सिटिभ हुँदो रहेछ यो दाल, घुन लागिहाल्दो रहेछ कि। कस्तो मिठो भयो साथीहरू। दिदीको भिडियो कस्तो लागिरहेको छ साथीहरू, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर पनि गरिदिनु होला है। र अर्को कुरा चाहिँ दिदीलाई चाहिँ साथ सपोर्ट दिनको लागि चाहिँ दिदीको च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। मलाई त खानेकुराहरू के कस्तो अरूहरूले नखाने खानेकुराहरू कि त्यस्तै खान मन लाग्छ है साथीहरू। एकचोटि त झन् मलाई के भएको थियो भन्नु न, यो आँटोमा के दाल दही हालेर मोलेर भर्र गरेर खाने त्यस्तो के पहिला पहिला अति मनपर्ने त्यो। यो तरकारी चाहिँ खाइएन है साथीहरू, मैले अगाएँ कि। मेरो मुकबाङ तपाईँलाई थाहै छ है, एकदम नेचुरल हुन्छ, वान टेकमा भिडियो सिद्धाइदिने साथीहरू है। त्यो कट कट गर्ने चलन छैन मसित। खान सक्ने खान्छु साथीहरू, खान नसक्ने त यो खान सकेन भन्छु, किनभने मेरो त घरमा बच्चाहरू छ नि त खाने, तिनीहरूले खान्छ।
अब मुकबाङ भिडियो त साथीहरू यति धेरै खाना उरुम देखाउने अनि खाने गऱ्यो भने सब्सक्राइब पनि वार वार बढ्छ, भ्युवर्स नि बढ्छ है। अब मैले त्यस्तो गर्नै सक्दिनँ साथीहरू, मान्छे यत्रो छ, खाना यति मात्र खान्छु है। ल बाई बाई साथीहरू, दिदीको भ्याइयो, यो अब गोरेला राखिदिन्छु। Okay, bye bye, see you.